बालेन खराब बनाउनलाई जनतालाई दुःख दिने काम गर्न गुरागाई पठाइदिए। बालेन सक्नका निम्ति पठाएको हो त्यो। क्या राम्रो फैसला ल्याउनु भयो हजुर, मन्त्री खाइसियो हजुर। तर शेरचन्द ओलीले चाह्यो भने एकै महिना खुवाइदिन्छन् मलाई। बेकार खाएछु, उतिखेरै पाइन्छ त्यो। बालेनलाई सक्न भनेर पठाएको होइन, जसले गलत गर्यो भनेर निकालेको त्यही व्यक्तिलाई जबरजस्ती ती पठाइन्छ भने जसको नारा बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन, कसको बाउको तागत छ हराउन। एकको दुई भयो भने 100% आएन मेरो भोट। ओलीले थाइल्यान्डबाट कम्बोडिया गयो हुन्छ, लगानी छँदैछ, उहीँ बसेर खायो हुन्छ, फर्केर आउनु पर्दैन। अपराधीहरू सत्तामा बसेका हुनाले जितना गर्ने उतना भर्ने, सन्तान सुखबाट बाहिर गएन, रोएर बस्नु परेको छैन। यो चाहिँ सजाय हो। अहिले यही जुनीको कर्मको फल हो। अझ बाँकी छ कति कति कहाँ कहाँको के के छ। रावणलाई मार्ने बेला पनि वरदान दिएर स्वर्गसम्म जित्ने बनाइसके पछाडि अनि ड्याङ्ग बाण हानेर मारे। पुरै हस्तिनापुरको वरिपरिका आँखाले 100 भाइ मरेको देखेर अय्या टङ्की सानेर आयो यार ओली। नाम लिँदाखेरि मुख खुल्ला गर्छु भन्थ्यो माधव नेपाललाई, टङ्की सानेर आयो। कसका काना टेकेर योभन्दा के त त्यो गणतन्त्र जगाउँ एकैटा बसौँ, के देख्नु यहाँभन्दा अचम्म। 18वटा सांसद राप्रपाका 19वटा मन्त्रालय दियो। आमामामा जति खाए नपुग्ने। शरणार्थी राणा पैसा कमाइहालेको छ, औताली लिएर आएकै सम्पत्ति छ, पानी ट्याङ्कीभरि पैसा छ, श्रीमतीलाई जागिर किन खुवाएको, चुनाव गर्नु नि परेन, सिट सङ्ख्या नि घटेन, यी खान नपाउने नि होइनन्, धारा खोल्दै पैसा धर्ने मान्छे ऊ। दुर्गा प्रसाईले प्रमाणसहित पेस गरे पछाडि लिएर गएर जागिदिए। हो कुरो गर भन्दै त यिनले समातेर लिएर गएर जागिहाल्छन्। दिनौँ बोलेको बोलाइदियो, कहिल्यै समातेको थिएन। जब कम्बोडियाको प्रमाणै सहित लिएर आएर पेस गरे पछाडि जाए। खोजेर हेरे हुन्छ गौरव, 10 दिन बाँकी छ। व्हाइट बढी देउबा भन्छु, राजालाई निकाल्छु भन्छ, राजा निकालेर बतासलाई नारायणी बेचेर पैसा बोरा बोक्ने ताप्लेजुङको भट्टराई, ला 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 बतासे भट्टराईले उही ठुलो कुरो गर्छ, राजा ल्याउनु पाइँदैन भनेर सदना बस। मुद्दा पेचिलो भयो, राजा आउने कन्फर्म हुँदै गयो, सरकार आत्तिँदै गयो, सदनमा राजाका बारेमा कुरा हुन थाले, थेग्न नसक्ने भएर गणतन्त्रवादीहरूले कार्यकर्तालाई हारवार गर्न थाले। बालेन डाइभर्ट गराउन सकिन्छ कि भनेर बालेनतिर लागिरहेछन्। कुलमान कार्ड फाले, त्यो काम लागेन। रवि लामिछानेको चरणमा गए, रवि भने त 84 हो। रविजी हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना थप खाना मिलिजुली खान पाइन्छ भन्ने ठुलै मनसुभा गरी हजुरका जति दोष विदेश दोषहरू थिए दोष सबै मेट्न पाऊँ, रविजी मिलिजुली फेरि हामी यही गणतन्त्र बनाइकन मिलेर खान पाऊँ। रविलाई हिजो मुखा लागेको बिर्को खोलिएको घोषणा गर्दछौँ। 31 महिना थप खान पाइन्छ कि भन्ने ठुलै मनसुबा धरी आत्मरक्षाका निम्ति रविको शरणमा गए शरणार्थी काङ्ग्रेस एमाले रविका शरणार्थीहरू गठबन्धन अहिले बिचौलिया प्रचण्ड। रवि उता मिले पछाडि त दुवासीमै गयो, रवि उता जान्छन् भन्ने कन्फर्म भइसकेको थियो।
भनेको रविलाई फेरि गृहमन्त्री बनाउन सक्छन् यिनीहरूले।
अन्नदाता संरक्षक रवि लामिछानेको तीन कुनेको आन्दोलन विवादास्पद भएको थिएन भने रवि स्त्रीलिङ्गी राजा बोक्नी क्रान्ति हुँदैछ देशमा, तयार हुनुहोस्, तयार भएर बस्नुहोस्। निलो पहेँलो रातो हरियो जम्मै रङ लाएर फाउ खेले मान्छेलाई अर्को एउटा कालो रङ दलिदिँदा के फरक पर्छ? अदला बदली हुन्छ। भागिया भए पछाडि लडी लडी आउँछ भने त लडेर आयो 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 के गर्नु। गठबन्धन सरकार बनेको ढकनछाप सरकार कत्रो धक्का दियो।
राजा ल्याउने भनेर लागिरहेका या राजा जन्माउने भनेर लागिरहेका होनहार व्यक्तित्वहरू त सबै पक्राउ परिसके, केही व्यक्तिहरू फरार छन्।
त्यही भएर त राजाको मुद्दा पेचिलो भयो, राजा आउने कन्फर्म हुँदै गयो, सरकार आत्तिँदै गयो, सदनमा राजाका बारेमा कुरा हुन थाले, थेग्न नसक्ने भएर गणतन्त्रवादीहरूले कार्यकर्तालाई हारवार गर्न थाले। यद्यपि यतिसम्म गाह्रो भयो कि यिनीहरूलाई अब यतापट्टि बालेन डाइभर्ट गराउन सकिन्छ कि भनेर बालेनतिर लागिरहेछन्। कुलमान कार्ड फाले, त्यो काम लागेन। रवि लामिछानेको चरणमा गए, स्तोत्र पाठ गरेर रविलाई गयो भने पनि त राजावादीहरू केही मान्छे अड्के भने त रवि भने त 84 हो भनेर रविका घर गएर रविजी हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना थप खाना मिलिजुली खान पाइन्छ भन्ने ठुलै मनसुभा गरी हजुरका जति दोष विदेश दोषहरू थिए दोष सबै मेट्न पाऊँ, रविजी मिलिजुली फेरि हामी यही गणतन्त्र बनाइकन मिलेर खान पाऊँ भनेर फकाई फुलाइ लिएर आएर रविलाई हिजो मुखा लागेको बिर्को खोलिएको घोषणा गर्दछौँ भनेर आइतबार खोलिदिए। रविको बिर्को खुलो, तपाईँले जति गाली गरे पनि हामी सहने होइन। फाउ खेलेर हिँड्या मान्छेलाई होइन हिलो च्यापेर के फरक पर्छ? हामीलाई कसले मुख जोड्न बाँकी राखेको छ र तपाईँले जोड्दा फरक पर्छ? तपाईँ हामीलाई खुब मुख छोड्नुहोस्, तर तपाईँ अगाडि बल्नुहोस्।
भनेर रविलाई भनेको।
भनेर रविको चरण कमलमा शिर पनि धरी 31 महिना थप खान पाइन्छ कि भन्ने ठुलै मनसुबा धरी रविको पाउमा परे। नत्र रविको के थियो कन्डिसन? रवि लामिछानेले राजावादी समूहमा गएर जोडिए पछाडि त्यो बेल उसै थेग्न सकेका छैन, त्यहाँ रवि जोडिँदा झन् कस्तो होला भनेर यिनीहरूले आत्मरक्षाका निम्ति रविको शरणमा गए। जसलाई सिद्ध्याउन बनेको गठबन्धन सोही गठबन्धन आफूलाई बचाइदिन्छ कि भनेर उसकै घरमा परे शरणार्थी।
भनेको यिनीहरूलाई शरणार्थी,
शरणार्थी रविका शरणार्थीहरू गठबन्धन अहिले
रविका शरणार्थीहरू काङ्ग्रेस एमाले
काङ्ग्रेस एमाले, बिचौलिया प्रचण्ड, नानीबाबु दाहाल माओवादी लिएर गएर मिलाउने।
मिलाउने।
त्यसरी गएर सर्लक्क रवि कहाँ गए। रवि भने त 84 हो, यहाँ त रवि उता मिले पछाडि त 82मै गयो होइन, 82 लाग्ने बित्तिकै गयो होइन। रवि उता जान्छन् भन्ने कन्फर्म भइसकेको थियो।
भनेको रविलाई फेरि गृहमन्त्री बनाउन सक्छन् यिनीहरूले।
गृहमन्त्री अहिले त यिनीहरूको त अन्नदाता संरक्षक आशुतोष यिनीहरूको त कहाँबाट उ गरे। अहिले रवि लामिछानेलाई, रवि लामिछानेको तीन कुनेको आन्दोलन विवादास्पद भएको थिएन भने रवि स्त्रीलिङ्गी
भनेको राजा बोक्ने।
राजा बोक्नी, यो फेरि त्यतिकै आरोप लागेको छैन नि। 25 गते राजाको स्वागतमा देखिएको भिडले र त्यो भिडले आफूलाई शक्ति चाहिँदाखेरि रविसँग पठाएको सन्देशले अनि उच्च अदालत पाटन जाँदाखेरि रविले एउटा शब्द सर्लक्क छोडेका थिए होइन, लिङ्ग छुटिएन भने लिङ्ग देखाउने बेला भएको थियो। अनि उनले भन्थे गेट रेडी टु रिभोल्युसन, क्रान्ति हुँदैछ देशमा, तयार हुनुहोस्, तयार भएर बस्नुहोस् साथीहरू, म अहिले यति बोल्छु, धेर बोलिनँ, समय आएपछि बोल्छु भने।
तर रविले तपाईँले भने जस्तो गणतन्त्रवादी भयो भन्दै गर्दाखेरि चाहिँ उनले तपाईँहरूको किताबमा बसेर म फोटो खिच्दिनँ, तपाईँहरूको लाइनमा उभिएर मलाई नेपाली जनतालाई देखाउनु छैन।
कस्तो कुरो, यति नबोलेदेखि रविको पक्षमा गणतन्त्रवादीको मान्छे बस्छ? रविले भोलि तथा नाम शेरचन्द ओलीले गाली गर्ने हो शनिबार पर्सि। त्यो गाली गर्दाखेरि यिनीहरूले भने गाली गर्नुपर्ने हुन्छ भने गाली गर्नुहोस्, तपाईँले जति गरे नि हुन्छ होइन। हामीलाई हिलो च्याप्न बोधले नाम राखेकै हो बोधराज नेउपानेले युट्युबमा, अरू अरूले भनेकै छन्, दुर्गाले धोती नै खोलिदिया हुँदै हो। अब कति चाहिँ हिलो पोत्नु छ र मुखा त्यहाँ होइन, निलो पहेँलो रातो हरियो जम्मै रङ लाएर फाउ खेले मान्छेलाई अर्को एउटा कालो रङ दलिदिँदा के फरक पर्छ? रविलाई गाली गर्ने छुटसहित रविको मुखको बिर्को खोल्दै
तर रविलाई सुन्नुहोस् न, रविलाई त प्रतिशोधको बदला त पक्कै पनि लिनु छ।
अब पर्सि
सुन्नु, मेरो कुरा एकछिन सुन्नु।
अब फिर्ता हुन्छन्।
रविलाई प्रतिशोधको बदला त पक्कै लिनु छ। अब अगाडि चाहिँ यिनीहरूसँग मिले जस्तो गरेर भोलि गएर यिनीहरूलाई डन्डा हान्ने काम गर्न सक्छ नि सक्दैन रविले?
कसले? रविले? त्यस्तो हुँदैन। जसलाई जतिन्जेलसम्म सर्पलाई उसलाई अप्ठ्यारो नपरेसम्म फर्केर ठुङ्दैन, बारुलोको गोलोमा अथवा अरियालको गोलोमा कसैले जिस्क्याएन भने त्यसले आएर टोक्दैन होइन। अनि आफ्नो आत्मरक्षाका निम्ति दिएका तत्त्वहरू जुन जुन जनावरलाई जे जे दिएको छ उसले आत्मरक्षा गर्ने बेला मात्रै प्रयोग गर्ने हो, अरू बेला प्रयोग गर्दैन। न सिङ भएको वस्तुले सिङ त्यतिकै जोत्दै लिएर जान्छ, न त्यो नङ्ग्रा भएकाले कोपर्न आउँछ। भनेपछि जब समस्या पर्छ त्यस पछाडि हुन्छ। अनि लखेटिने भने आफूभन्दा बलियो आएका बेला हो, आफूभन्दा बलियो आएका बेला चाहिँ भाग्नुपर्छ। त्यो मृग दौड्या मैले पनि देखाएको छु हो। भनेपछि रवि लामिछानेले बदला लिने हो। अब बदला कसरी लिनु? अब बदलालाई अदला बदली हुन्छ ग्यारेन्टीका साथ।
प्रतिशोधको
यो शब्द रह्यो भने प्रतिशोधको ऋण तिरे बापत नचाहिँदो आरोप लगाइहाल्यौँ। तपाईँले हामीलाई प्रतिशोधको आरोप नलिने हो भनेदेखि हामी जेठ असारसम्ममा हजुरको त्यो एउटा जाबो सम्पत्ति शुद्धिकरणको मुद्दा फैसला गराउने वातावरण बनाइ ल्याइनेछ भनेपछि दसैँमा तलब खान पाइनेछ हो। रवि लामिछानेलाई यसबाट फाइदै फाइदा हुन्छ। जति आरोप लागेको छ भयो त्यो अदालतबाट क्लियर भएर आउँछ। रवि लामिछाने
भनेको राजावादीहरूले त रविलाई पो सपोर्ट गरिदियो त्यसो भए त।
त्यो राजाबाजीको उसबाट रविलाई त्यो कहिलेकाहीँ त्यो क्यारम बोर्डमा छ नि, आफ्नो गोटी हान्दाखेरि फर्केर टङ्की आएर अर्का गोटी छिर्दिन्छ कि विपक्षीलाई फाइदा हुन्छ,
थर्ड हानेर।
आफ्नो छिरिकन आएर छिर्दिन्छ क्या। राजावादीको आन्दोलन सफल हुँदाखेरि बोनसमा विपक्षको सेतो गोटी छिरिकन आएर कालो गोटी पनि छिराइदियो टङ्कीमा आएर। टङ्कीमा छिर्या फाइन तिर्नु पर्दैन। भाग्यमा भाग्य भए पछाडि लडी लडी आउँछ भने त लडेर आयो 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 के गर्नु त। रवि लामिछानेलाई आयो भाग। अब त्यसले त्यहाँ फिर्ता लिन्छन्, सहकारीमा पर्ने होइन होइन। अब गएर रविले गाली गर्छन्, पर्सि रविको सहयोगार्थ पैँचोमा कार्यकर्ता पठाउँछन्।
त्यसो भए राजावादीको आन्दोलन हो त रविको पाटो भयो। राजावादीको आन्दोलन चाहिँ अब कुन मोडमा जान सक्छ?
राजावादीको आन्दोलन त यसरी सफल सफल हुँदै गएको आन्दोलन के,
सफलै भइरहेछ।
जसलाई सिध्याउन गठबन्धन सरकार बनेको ढकनछाप सरकार, आज ओली जस्तो मान्छे माधव नेपाल र प्रचण्डको माझमा बसेर होइन यत्रो अनुहार लाएर गफ गर्ने दिन आए। गणतन्त्र जोगाउन मिलेर जानु पर्यो हजुर। आन्दोलनले कम गर्यो, कत्रो धक्का दियो स्वयंले।
दुर्गा प्रसाई त भागे, महाकसमकै बदनाम भयो भनिरहेछन् आज दुर्गा प्रसाईको महाकसम।
कहाँबाट भएको छ होइन? त्यो त मान्छेहरू छँदैछन्, त्यो सबैले मान्छेले के भन्छ भने भाग्या लड्या देख्छन् होइन, सबै कुराहरू गर्छन्। अब कसले के भन्ने कुरो थाहा हुँदैन।
दुर्गा प्रसाई भाग्नुमा सरकार पक्राउ गर्न नसक्नुमा सरकार असफल हो।
सरकार असफल हो र निकम्मा, कहाँको असफल शब्द भने निकम्मा। दुर्गा केसमा दुर्गाले त प्रहरीका माझा बसेर सरर गएर होइन कत्रो बार लगाएको भने चाहिँ चित्रबहादुरले भन्दै थियो नि त बुढोले, दिनभरि बसेर बार लगाएको, बेलुका कुरा भालाले भत्काएर खत्तम बनाएको छ होइन। समितिमा, राज्य व्यवस्था समितिमा भएको होइन।
प्रचण्डले नै भने ज्ञानेन्द्रको बुद्धि कस्तो कस्तो व्यक्तिलाई कमान्डर बनाएको भनेर प्रचण्डले भने।
कसले
प्रचण्डले
ए बाबा यो बोल्न पाउँदाखेरि कस्तो के भनेर उही मलाई त्यो चुनावमा गएका बेला खाइस् कि तैँले चुनाव हारिस् देखिस् भनेर भन्दै कि तिन चारजना मान्छेले। ए मलाई अलरेडी पहिल्यै थाहा छ भोट सय नाग्दैन भन्ने कुरो थाहा छ, हाल्दैनन् भन्ने कुरो नि थाहा छ। जसको नारा बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, भाइरल नारा बोकेर हिँड्या मान्छे।
31 भोट आयो नि तपाईँको, 380।
380, तिनवटा घरको 80वटा बाहिरको होइन, 380 भएन होइन, त्यति भोट मेरो आएको। अब यस्तो भयो तेरो त गयो 10,000 जमानत जपत आहा भन्थ्यो। बोधराजको उद्देश्य 10,000 तिरेर तिनलाई मुख छोड्नु, तथाना मुख छोडेर जम्मै गाउँले चिन्ने भएर आयो। जिल्लाभरि सबैभन्दाको भाइरल उम्मेदवार बनेर आयो। आज बोधराज नेउपानेलाई भोट त त्यसलाई हाल्नु पर्ने रहेछ नि भन्दै थिए। भने होइन मैले त्यतिखेर चुनाव कसले जित्छ भनेर सोधेको थिएँ उनीहरूले, गाउँले सोधे होइन, तेरो भोट कति आउँछ भने मेरो भोट मलाई थाहा छैन, सुहाइलले भोट हाल्ने बित्तिकै डबल भइहाल्यो, कसको बाउको तागत छ हराउन, शब्द यही हो मेरो। बुढीले हाल्ने बित्तिकै डबल भइगयो मेरो,
1 1 2
1 2 भयो भने 100% आएन मेरो भोट। म त्यो भनेर पस्किया मान्छे। अनि त्यस पछाडि गएर चुनाव कसले जित्छ त के बुझिन्छस् भन्थे, जो करोडपति उसले जित्छ भनिदिएको थिएँ होइन। हाम्रो करोडपति त जम्मैले चिनिहाल्छन्, धनीका पछि लाग्ने हो करोडपतिले जित्छ भने अब मैले होइन।
70 करोड।
त्यही भएर त नि करोड भन्ने बित्तिकै चिनिहालेँ नि, म लड्या उसैसँग हो होइन। चुनाव गठबन्धनको भोट 17,000 बढी थियो। चुनावभन्दा 10 दिन अगाडि चुनाव जितिँदैन भनेर काङ्ग्रेसलाई पनि भनिदिएको थियो र मैले अरूले पत्रकारहरूले सोधे अब होला आर्काइभतिर खोज्दै लिएर जानु, गो कुल बनाउने भनेर आएको म भन्दै गएको हो होइन। गो कुल बनाउनुपर्छ भनेर गएको, अब जनताले कुल बनाइदिए मैलाई त होइन, तर माया गरे जस्तो लाग्यो अहिले त मलाई।
जनताले किन?
मेरो चुनाव चिन्हमा त कहिले पनि दाग धब्बा लगाएन नि त, सुरक्षित राखेँ नि त बचतमा।
अर्कोचोटिलाई काम लाग्छ भनेर।
अनि कहिले पनि कालो पोतेन नि त मेरो चुनाव चिन्हमा,
के थियो तपाईँको चुनाव चिन्ह?
जोरखुकुरी
ओहो, गोर्खाली नै हो तपाईँ पनि।
गोर्खाली होइन। अनि
त्यति बेला तपाईँ गणतन्त्र मान्ने बेलामै सङ्केत त तपाईँलाई खुकुरीको रस भन्दा बित्तिकै राजावादी भन्छन्।
तानेकै हो होइन, यो त सम्भवभित्रै थियो हाम्रो होइन। अनि त्यसपछि गएर त्यो करोडपतिले चुनाव जित्छ भनेर भनिदिएकै हो। यी जम्मै उ गर्छन्, मान्छेले के भन्छ भने यो गयो है खत्तम भयो भन्छन् होइन। कहाँबाट खत्तम हुन्छ त्यो त मैले भनिहालेँ नि भने हाम्रो मेरै बुवाले होइन त्यत्रो सम्पत्ति अर्काले खेत गर्न दिए पनि खान पुग्ने सम्पत्ति जोडिदिएर राखिदिए बुवाले, यसले के गरेर खान्छ भन्नुहुन्थ्यो कि मलाई केटाकेटीमा। मलाई दुध दुहुन नआउने, मलाई बगार सोध्न घिनाउने, मलाई आली लाउन आउँदैन थियो, यी सबै कुरा खेती किसानीका मलाई काहीँ काहीँ नआने, जोतन थाले राटो राख्ने अनि जहिले नि गाली गर्नुहुन्छ। यो पिठेले बुवाको पिठे भनेर गाली गर्ने चलन थियो। अब भन्ला नि फेरि जनताले मैलाई पिठे भन्ला नि भन्थ्यो, केही फरक परेन, यो पिठेले गरेर खाँदैन भन्थे। अहिले म दिए देश चलाइदिन्छु। अर्थ मन्त्रालयमा को पनि च्यालेन्ज राखेको छु मैले। अब बजेट आउँदैछ, नीति तथा कार्यक्रम आउँदैछ, 20 खरबमा ठेका, 20 खरबमा लिन्छ, अहिले पनि ठेका लिन्छ। उठेन भने जेल बस्न तयार, उठेन भने थप्दिनु त मसँग पैसा छैन, जेल बस्न तयार। मलाई कुन अभियोजन लगाएर अहिले ती आन्दोलनकारीहरूलाई यति लगाएको छ नि अभियोजन, त्यसै गरी लगाइदिए हुन्छ।
जस्तो
प्रत्युत्तरै नलगाइकन म गएर सुत्दिन्छु।
तपाईँले भन्दै गर्दा आन्दोलनकै कुरा गर्नुभयो, 20 राउन्ड गोली लागेको त प्रहरीले स्वीकार गर्यो, 20 जनालाई स्वीकार गर्यो।
20 जनालाई 58 राउन्ड गोली जानेछ
दुर्गा प्रसाईले मलाई त्यहाँ बसेको भए मार्थ्यो भनेको कुरा सत्य हुनसक्छ।
एकदम। दुर्गा प्रसाईलाई अहिले पनि त्यो ओलीले केन्द्रीय अनुसन्धान ब्युरो प्रयोग गरेको छ। अब चाहिँ दुर्गा प्रसाईको जीवनमा अलिक झन् खतरा छ कि भन्ने कुराको शङ्का छ, किनभने तिनकुने काण्डमा सबै 180 डिग्रीको डिफरेन्सबाट सरकारले प्रस्तुति गरिरहेको छ आन्दोलनलाई, होइन।
किन?
जनसङ्ख्या 4000 भन्दा थिएन भन्ने कुरो गर्ने, हामीले हाने होइन ढुङ्गा हाने पछाडि अश्रु ग्यास हाने हामीले मञ्चमा भन्ने, मञ्चमा अश्रु ग्यास पहिला परेको छ, हामीले झ्यालमाथिबाट हाल्या छैन भनेको, झ्यालमाथिबाट खस्दै गरेको भिडियो फुटेज छ, त्यसलाई फेक न्युज के डिप फेक भिडियो भन्छन्। मान्छेको हात हातमा मोबाइल छ, अश्रु ग्यासले आँखा पुस्दै र रुँदै गरे चिनिएका पात्रहरू धवल शमशेर, रविन्द्र मिश्र अनि बुढालाई काँधा बोकेर झार्नु परेको छ र बेल्जियम मामा होइन, नवराज सुवेदीलाई बोकेरै झारे होइन त।
जस्तो 20 जनालाई गोली हान्यो, त्यहाँ त सडकमा त्यो आन्दोलनसँग सम्बन्धित नभएकै व्यक्तिहरूलाई पनि गोली लाएर ढलेको अवस्था देखियो।
अनि ढाले त्यो त गोली त यिनीहरूले अन्धाधुन्दा हाने होइन, हवाई फायर गरे चाहिँ गरेर टोटे फायर गरे। यो त गतिलोसँग अन्तर्राष्ट्रियकरण गर्ने हो भनेदेखि त खड्गप्रसाद गिरीले उतैतिर थाइल्यान्डबाट कम्बोडिया गयो हुन्छ, लगानी छँदैछ उहीँ बसेर खायो हुन्छ, फर्केर आउनु पर्दैन। गतिलो देश आयो भनेदेखि चाहिँ 15 वर्ष पुरानो टियर ग्यास फालेको छ, अहिले बाहिर निस्केर हिँड्नु हुँदैन, आजसम्म त्यो आँखा पिरो हुँदैछ।
त्यसो भए प्रधानमन्त्रीकै खेल हो आन्दोलन असफल बनाउनु। त्यसो भए
जम्मै कुरापातीको खेल, जम्मै कुरापातीको आधार के?
कसरी भन्नुहुन्छ? आधार केही छन्?
निजी सम्पत्तिको घरमाथि बसेर टियर ग्यास हान्नु आधार नम्बर 1, यो नै सबैभन्दा गलत।
गोली हानेर किन मारियो?
गोली हानेर मारे भिड तितरभित्र पार्न, मरे पछाडि त भोलिदेखि मान्छे आउँदैन नि भनेर मान्छे तर्साउन, मरे गाउँले छोरो मर्ने त हो नि, उसलाई के फरक पर्छ? ए गौरव, 400 जना जन्ती आए छोरीको बाउको बिहे भोजा होइन, 4 जनालाई भान्सा मन परेन, भोगै हिँडे, छोरीको बाउ कति जोगिन्छ? छोरीको बाउको के जान्छ, के जोगिन्छ, के जान्छ खाएर? दुई चारजनाले तलमाथि प्लेट तलमाथि परेर केही फरक पर्छ?
पर्दैन।
यो राज्यलाई फरक परेन त्यसो भए।
राज्यलाई फरक पर्छ, फरक त मर्नेलाई मात्रै, परिवारलाई त हो नि। मारिदियो, मारिदियो। अपराधीहरू सत्तामा बसेका हुनाले, लोभीहरू सत्तामा बसेका हुनाले यो देशको दुर्दशा भएको हो। म तपाईँलाई भन्छु, लोभी यस मानेमा यी चाराना घडेरी आफ्नो बाउको सम्पत्तिले किन्न नसक्ने भए पछाडि निहारका छोरी बिहे गरेर त्यो चाराना काठमाडौँ बस्छु, फर्किनु पर्दैन। पञ्चायत कालमा बिहे गरे नि तिनले। व्यवस्था पञ्चायत अहिले जस्तो मन्त्री हालेमाले होला भन्ठाने भएदेखि यी हामी कम्युनिस्ट जात नमान्ने, चाराना माने यिनले, जात नमाने हो, चाराना ताने यी ती लोभीहरू अहिले सत्ता पुगे। अर्का सम्पत्तिमा पहिल्यै आँखा गाड्ने तिल्की आँखा भएका यी नेवारका ज्वाइँहरू अहिले यिनले गर्दैनन्। क्रूरताको कुरा गर्ने हुन्छ भने झापाकाण्ड यिनीहरूको, अनि त्यसपछि गएर यिनीहरूका यी माओवादीहरूको रातेकाण्ड, घर घरमा गएर मान्छेलाई पैसा नदिनलाई मार्ने, नोखेलाई नोखप्रसाद गौतमलाई ढाडा पेट्रोल खनाएर भिरा लिएर गएर पछाडिबाट आगो लाउने, किन मारे भन्दा सुराई गरो रे, गऱ्यो कि गरेन थाहा छैन, सुराई गरेको भन्ने प्रमाण भएन, जसलाई सुराईको आरोप लाग्यो उही मऱ्यो।
तपाईँले भन्न खोजेको हिजो मारेर आएकाहरू आज पनि उद्धत हुन्छन् भन्न खोज्नुभयो?
हिजो अनि त्यो दिनेश महरलाई घाँटी काट्ने, जो मरे पछाडि बाउ र आमाले एक वर्षभित्र मरे, तिम्रो पनि कोदो फल्ने बारी, तिन चारवटी दिदीबहिनी, छोरो एउटा, दिदीबहिनीको भिजिबिलिटी कम, गृहमन्त्री सर आँखा देख्दैन थिए, कम आँखा देख्थे। छोरो मरे पछाडि त्यो सुर्ताएर एक वर्षभित्र बाउ र आमा दुइटै मरे, दुइटै मरे, कोदालो खनेर छोरी पालेर बस्या, छोरो जागिर खाएर बस्या ठाउँको। मेरो गाउँको घटना, मसार गाउँको मगरको छोरो राति लिएर गएर महास्थान, मण्डनदेवपुर नगरपालिकाको महास्थानमा घाँटी काट्दैका। त्यो अपराध यिनीहरूले बोक्नु पर्दैन।
कसले बोकाउने अब?
यो त पशुपतिनाथको देश हो, जितना गर्ने उतना भर्ने। प्रचण्डले रोएर बस्नु परेको छैन, सन्तान सुखबाट बाहिर गएन, मर्नु त अरूका सन्तान नै मरेका छन्, तर अरूका सन्तान पनि नमर्या होइन नि, प्रचण्डलाई मात्र दोष लाउनु पर्ने होइन नि, अरू अरूको पनि छोराछोरी त मरेका छन् नि त, नमर्या हुन् र एक्लो छोरो मर्ने मान्छेहरू पनि छन् नि त। तर कुरो के भने सम्पत्ति जोड्दै शक्तिमा पुग्दै लिएर गएको बेलामा त्यो बेलामा अर्काले देखिने गरी खेर गयो नि त। हो, यो चाहिँ सजाय हो। कसैको मर्नु त्यो प्रलाब्ध हो, यो प्रचण्डको सजाय हो। घर जिउँदो कि मर्या लास सर बनाएर 8 वर्षसम्म, 6 वर्ष 7 वर्ष के गर्नु पर्यो? 5-6 वर्षसम्म श्रीमतीलाई हेर्दा हेरेर होइन सास फेरिया छ, उ गर्नु घर घाटा लैजाउँ, सास फेरिया छ, घर राखौँ, मान्छे जिउँदो कि मर्या के हो को अर्थ नलाग्ने, त्यस्तो जता पल्टाइदियो त्यतै सुत्ने मान्छे छ। त्यो कसले बिहोर्नु पर्यो?
यो सबै कर्मकै फल हो।
अहिले यही जुनीको कर्मको फल हो, अझ बाँकी छ कति कति कहाँ कहाँको के के छ, त्यो चरम अवस्थामा माथि लिएर गएर अप्ठ्यारा पारिन्छ। भगवान्ले सजाय दिँदाखेरि रावणलाई मार्ने बेला पनि वरदान दिएर स्वर्गसम्म जित्ने बनाइसके पछाडि अनि ड्याङ्ग बाण हानेर मारे हो। पुरै हस्तिनापुरको वरिपरिका गान्धारदेखि कान्दाहारसम्म होइन, सौराष्ट्रदेखि लिएर गएर मणिपुरसम्म हो, त्यो हस्तिनापुरको अधीनमा लिएर आएर चक्रवर्ती राजा बस्या देश, त्यसको राजा हुन बसेको दुर्योधन आँखाले सय भाइ मरेको देखेर लास्टमा ऐया भएको छ, कर्नी टर्दैन। अझ हिजोको प्रलाप्तले लिएर आएको त हुनेको कोही टार्नै सक्ता, हुनेलाई कसैले टार्दैन। अहिलेको कमाइले त पीडा दिएर सिद्ध्याउँछ, त्यो भएन भएन। प्रचण्डलाई अझै माथि उचालेर पछार्छन्। हेर्नु,
प्रधानमन्त्रीज्यूको त उहाँले त केही गर्नु भएको छैन जस्तो, के भएको छ उहाँको जीवनमा?
कसको?
प्रधानमन्त्री केपी ओलीको
केपी ओलीको? केपी ओलीको जीवनमा के पनि भएन नि, केही पनि नि भएन। कमाएको खाने नि को को कति हुनु यहाँभन्दा
राष्ट्रिय बा छोराछोरी त थुप्रै छन् नि।
हो। तिनी अंश बाँड्नुपर्छ, अरूलाई भाग छैन भनेर भाग खानलाई बा भने त हो नि। अंश आउँछ कि अलिकति भनेर क्या बा भने पछाडि औताली जाने अंश हो, मैले नि बा भनेको छ भनेर भाग आउँछ कि भनेर अहिलेसम्म बा बा भन्दा अब अहिले त भ्या भ्या हुन थालेछ। बा बा भन्दा भन्दा भ्या भ्या भएछ।
जस्तो पूर्व राजाको राजधानी खारेज गर्ने चर्चा चलिरहेको थियो, त्यो पनि भएको छैन अहिलेसम्म। उहाँको
जे जे गर्छन् छोडिदिनु भने
सुरक्षा गार्ड खोज्ने भनेको थियो, त्यो पनि गरेका छैनन् होइन?
कसको?
पूर्व राजा ज्ञानेन्द्र शाहको
यिनले गर्न बाँकी केही पनि राख्दैनन्, गर्न सक्ने केही पनि होइनन्,
गर्न बाहेक केही पनि राख्दैन।
राख्दैनन्। यिनले ठाउँ पाए केही पनि राख्दैनन्, मान्छे मारे हुन् होइन, तर यिनीहरू गर्न सक्ने केही पनि होइनन्। माथि पर्याइदिन मात्रै हो, तल परे पछाडि यत्रो अनुहार लाउँछन्। भनिन भने रविका तल मुनि गए होइन, प्रचण्ड र माधव नेपाल कुल्ला गर्ने मुख अब हुल्ला गर्न थाले, टङ्की सानेर आयो यार ओली।
ओलीले कोसँग?
नाम लिँदाखेरि मुख कुल्ला गर्छु भन्थ्यो माधव नेपाललाई, टङ्की सानेर आयो।
प्रधानमन्त्रीले?
योभन्दा के त त्यो गणतन्त्र जोगाउँ एकैटा बसौँ, जसले कुल्ला गर्छु भने मान्छे एकैटा गएपछि कसरी भन्ने भने यहाँभन्दा स्टेज दिने ठाउँ छ। प्रचण्ड र माधव नेपाल सँगै आएर
भीम रावल पनि छन् सँगै, अझ भीम रावललाई पनि बोलाए।
बोलाए। अनि अब के देख्नु यहाँभन्दा अचम्म छ केही?
भनेको अबको अवस्थामा चाहिँ जुन तपाईँले भनेअनुसार राजावादीको आन्दोलन त सफल भयो भन्नुभयो,
एकदम
राजसंस्था पुनर्स्थापना हुने त कुनै छाँटकाँट माहौल देखिएको छैन, जुन सयौँ व्यक्ति पक्राउ परिसके।
त्यो तपाईँले भन्ने बित्तिकै कहाँबाट हुन्छ? त्यस्तो हुँदै हुँदैन नि। तपाईँको बहुदलीय व्यवस्थाका निम्ति यिनीहरूले 46 सालबाट पछाडि पर्दै पर्दै लिएर आएर एकचोटि राज्यलाई पूर्ण धक्का दिएर हो यिनीहरूले 28को धक्का, 32को गाउँ फर्के, सरकारले आफैले जोगिनी गरी पञ्चायतले गाउँ फर्क अभियान त्यो चलाउनु होइन, त्यस पछाडि गएर 36मा जनमत सङ्ग्रह गराउनु, सरकारलाई धक्का पुगे पछाडि जनमत सङ्ग्रहको घोषणा भएको हो नि त बहुदल र निर्दल। अनि त्यो निर्दलमा हार्यो, बहुदल व्यवस्थावालाहरू सिद्धिए।
सिद्धिएन।
46मा ठटार लिएर आयो त आफैले, लखेटे त पञ्चलाई। अनि पञ्चेहरू पनि भागेर कहाँ पुगे? त्यही प्रधानमन्त्रीको कुर्सीमा बालुवाटारमा गएर बसे होइन, सूर्यबहादुर लोकेन्द्रबहादुर चर कसका काँधा टेकेर, शेरचन्द ओलीका काँधा चढेर, के शेरे ओलीका काँधा चढेर होइन, हो कि होइन?
हो नि।
शेरेले 18वटा सांसद राप्रपाका 19वटा मन्त्रालय दियो। यो जस्तो दानी त आमामामा
अहिले राप्रपाको अध्यक्ष हुनु भनिरहेको छ नि त पूर्व राजा ज्ञानेन्द्रलाई शेरबहादुर देउवाले।
कसले? शेरबहादुर आफै गएर बन्यो भने भइहाल्छ नि त्यो अध्यक्ष। उसले अराउनु पर्छ, उसले अराउनु पर्छ।
किन काङ्ग्रेसकै सभापति छन् नि, उता गएर किन अध्यक्ष बन्ने?
कसले? जमाएको पद खानु नि, जति खाए नपुग्नेले। अहिले देश र जनतालाई पोजिटिभ भाइब्स जान्छ। त्यो शरणार्थी राणा एनजिओ चलाइहाल्छिन्, पैसा कमाइहालेको छ, सांसदबाट हटाउनु, औताली लिएर आएकै सम्पत्ति छ त्यो भुटानी खाँडको, त्यो श्रीमती पातिकबाट हटाउनु, पानी ट्याङ्कीभरि पैसा छ, श्रीमतीलाई जागिर किन खुवाएको, त्यो झिक्नु, त्यो श्रीमती पातिकबाट होइन, अनि त्यो शङ्कर पोखरेलको होइन, उसको बुढीलाई निकालिदिनु, बुढोको उताबाट आइहाल्छ, बेला बेला मुख्यमन्त्री नै खाने ठाउँ छ, श्रीमती पातिकबाट त्यसलाई निकाल्नु, अनि उतापट्टि वामदेवका बुढाबुढीकै जागिर छ, बुढोलाई जोगाइदिनु, बुढीलाई भात पकाउनु घर पठाइदिनु, दुइटालाई किन अल्झाएर राख्ने?
श्रीमती पार्टीबाट।
जनतामा पोजिटिभ भाइब्स जाँदैन। अनि श्रीमती पातिक गर्लफ्रेन्ड झिक्नुपर्छ भने छैन मैले, होइन?
श्रीमती झिक, अनि श्रीमती झिके पछाडि त्यो चुनाव गर्नु नि परेन, सिट सङ्ख्या नि घटेन, जनतालाई पोजिटिभ भाइब्स नि गयो, यी खान नपाउने नि होइनन्। यिनीहरूको जम्मैको घरमा तलब आउने ठाउँ छ नि त। त्यो ईश्वर पोखरेल कहाँ नआउने होइन, उसका पानी ट्याङ्कीभरि पैसा छँदैछ, स्वाइनीको तलब किन खुवाउनु पऱ्यो होइन? धारो खोल्दै पैसा झर्ने ठाउँ, अब धारो खोल्दै पैसा झर्ने मान्छे ऊ होइन, किचनमा धारो खोल्दाखेरि पैसा झर्ने मान्छे ऊ, त्यो किन राख्ने त्यहाँ?
अहिले पनि पैसा छ होला।
जनतालाई पोजिटिभ भाइब्स जाँदैन, त्यही पार्टीको नयाँले गर्नु पर्दैन, सुध्रिन थाल्यो भने थाहा हुँदैन, हुँदैन। तर यिनलाई त्यो बुद्धि लाग्छ, लाग्छ
जस्तो अब यो व्यवस्था जोगाउनको लागि चाहिँ एकजना खै कम्युनिस्टको नेताको सुनिरहेको थियो, जतिसुकै गोली चल्न परे पनि या जतिसुकै गोली चलाएर भए पनि या जुनसुकै अवस्थामा गएर पनि यो व्यवस्था जोगाउने भन्ने चाहिँ कम्युनिस्टहरू चाहिँ एक भएर लागि परेका छन्। अब जनता सधैँ
के लाग्दैन? यी जम्मै मान्छे मारेर भने पनि आफू सत्तामा जाने भनेर लागि परे मान्छे, हामीले नचिने हो र? राज संस्थामा क्रूरता हुन्थ्यो,
अब त आज त खुलेआम हिँड्न पनि डर छ सर्वसाधारणलाई बाटोमा, यो कारण किन के भयो?
अनि क्रूरता हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो राज संस्थामा। यहाँ बोल्न पाइन्छ, यहाँ त बोल्न पाइन्छ, छाडा बोले मात्रै हो। सही कुरोको बोलो भन्दा त यिनका आँखा परिहाल्छन्। यहाँ
छाडा चाहिँ बोल्न पाइन्छ।
छाडा बोल्न पाइन्छ, प्रजातन्त्र छाडा बोल्न आएको हो कुरो गर भन्दै त यिनले समातेर लिएर गएर जागिहाल्छन् नि। दुर्गा प्रसाईले प्रमाणसहित पेस गरे पछाडि लिएर गएर जागिदिए। दिनौँ बोलेको बोलाइदियो, कहिल्यै समातेको थिएन। जब कम्बोडियाको प्रमाणैसहित लिएर आएर पेस गरे पछाडि जागिदिए, हो कि होइन? अनि यिनीहरूको छाडा बोल्ने व्यवस्था कतिन्जेल? तपाईँले मसँग अन्तर्वार्ता लिनुहोस्, देश बनाउने प्लानहरू भन्छु, 5वटा एपिसोड बनाऊ, जम्मै चढेर 20,000ले हेरे मारिदिनुहोस्, हेर्छ, खोजेर हेरे हुन्छ गौरव। आजभन्दा 1-1.5 वर्ष अगाडि, 1 वर्ष भयो मैले प्रण गरेर यिनीहरूलाई मुख छाड्छु भनेको छु। अब मेरो दिन बाँकी छ कति, आज 21 गते होइन, 10 दिन बाँकी छ। 11औँ दिनदेखि म यिनीहरूको नाम लिँदैन, फेरि म मुख छोड्दैन। मैले अब घोषणा गरिसकेको छु, यो वर्ष म यिनलाई मुख छोड्ने मात्रै हो भनेर घोषणा गरेर तिमी पनि भन्दिनँ भनेरै सुरु गरेँ। अब बलि हो मेरो, बोल्दैन। अब 9 दिन बाँकी छ, 10 दिन बाँकी छ। म नयाँ साल लाए पछाडि यो मुख छोड्ने काम बन्द। मेरो मुख खतम बनाएर यी ड्यागाहरूलाई किन गर्नुपर्ने छ, प्रचार गर्नु छ मलाई।
मुखै नछाड्ने,
म नजाने, यिनको नामै नलिने, बोल्ने किन नबोल्नु नि, छैन मलाई अरू थप।
बोल्दै नबोल्ने। डराएछ बोधराज भन्छ नि तपाईँहरू मुख छाड्न छोड्यो भने।
डरायो भनेदेखि तपाईँले प्रधानमन्त्री भन्नुहुन्छ, म गिरिबन्धु ओली भन्छु, मेरो आफ्नै नाम छन् नि। मेरो सरदारती राणा भन्छु, मेरो त्यो व्हाइट बडी देउबा भन्छु। व्हाइट बडीले भनाइअनुसार उहाँले भन्नुभयो होइन, स्काउटजीले पनि भन्नुभएको थियो, उहाँको पनि आज बिरामी हुनुभएको छ अरे भनेर भनौँला नि त म, हुँदैन छैन। टेरावास बस्नेतले सिन्धुपाल्चोक जाँदै गर्दा बाटोमा भेट भएको थियो, उहाँसँग हात मिलाइसियो भनौँला होइन। अनि त्यसपछि गएर त्यो के अरे हाम्रो हेप्ने बास्कोटाजी पनि हाम्रो गाउँमा चाहिँ राम्रै कुरा गर्दै हुनुहुन्थ्यो भनेर भनौँला। छँदैछन् नि, मेरो नाम कति छन् नि, मैले जनतालाई चिन्ने गरी राखिहालेको छु होइन। जनताले मैले नाम लिए पछाडि चिनिहाल्छन्। बतासे भट्टराईलाई कसले बिर्सिने? राजालाई निकाल्छु भन्छ, राजा निकालेर बतासलाई नारायणी बेचेर पैसा बोरा बोक्ने त्यो भट्टराई, ताप्लेजुङको भट्टराई। गाउँमा गाउँ नै लुचिया छ केबुल कारबाट, सहरा छिराको सहरा दरबारै घेरापैमा हात दियो। हेला ला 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 बतासे भट्टराईले अहिले उही ठुलो कुरो गर्छ, राजा ल्याउनु पाइँदैन भनेर सदनमा बसेर।
जस्तो अर्को एउटा आजको चर्चाको विषय चाहिँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई काठमाडौँ टावरको नक्सा पास विवादमा मुछिएपछि महानगर प्रमुख बालेन्द्र शाहले निलम्बन गरेका थिए। सोपछि महानगरमा प्रमुख प्रशासकीय अधिकृत नियुक्त हुन सकेको छैन। गुरागाईलाई कुनै पनि शर्तमा पदबहाली नगर्ने अडानमा बालेन्द्र थिए भने आज गुरागाईलाई कर्मचारीहरूले ताला फुटाएर भित्र प्रवेश गराएका छन् भन्ने समाचार आएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
कुलमान तल आए, दुर्गा भूमिगत भए, अब छुकछुक गर्ने ठाउँ भेटिएन, बालन भट्टा पठाए होइन। रवि खाँचो परो, रविको बिर्को खोलेर छोडिदिए होइन।
रविको ग्यास जाओस् भनेर बिर्को खोलेर हो नि, छोडिदिए। रविलाई उतापट्टिबाट अब त्यहाँबाट थाकेर आए, अब बालनमा प्रवेश गरे होइन। जसले गलत गर्यो भनेर निकालेको त्यही व्यक्तिलाई जबरजस्ती ती पठाइन्छ भने बालनलाई सक्न भनेर पठाएको होइन। यो हिरण्यकश्यपु त यम अधिकारी भनेर 8 खरब रुपियाँ पैसा डुबाइदिएको थियो। अब काठमाडौँको 2 वर्षसम्म काम नगराउने, तलब खाएर फर्केर आउने। त्यो शिवम सिमेन्टले हेटौँडा सिमेन्टको जिएमलाई नियुक्ति हुँदाखेरि घुस दिन्थ्यो, के का लागि? उत्पादन नगर्दै भन्नका लागि। हेटौँडा उत्पादन नभए त सिमेन्ट बिकिहाल्यो नि। भनेपछि बालन खराब बनाउनलाई जनतालाई दुःख दिने काम गर्न गुरागाई पठाइदिए, कर्मचारी अर्को छँदै छैन भनेर बालन सक्नका निम्ति पठाएको हो त्यो।
अर्को कर्मचारी छैन र मुलुकमा?
कुन छ
प्रमुख प्रशासकीय अधिकृत बन्न लायक व्यक्तिहरू थिएनन्।
हो? त्यही भएर त अनि मोदीले पनि यसलाई यो जैसा गर्ने वैसा गर्ने भनेर हिजो भोलि भेटौँला भनिदियो, आज भोलि भेटौँला भनिएको छ, भोलि भेट्न पाइएन भन्ने समाचार आउँछ कि मलाई शङ्का लागिरहेछ, हामीलाई लागिरहेछ।
मोदीले किन प्रधानमन्त्रीलाई मोदीले भेट चाहिँ किन दिइरहेको छैनन् यति लामो समयदेखि भेट्न खोज्दा नि?
थाइल्यान्डमा हर्क साम्पाङलाई ओलीले दिएको छ त, मोदीका लागि ओलीलाई हर्क, मोदीलाई ओली, उतै त हो नि।
यो त हर्क सम्बाङ र प्रधानमन्त्री देशभित्रको कुरा भयो, मोदी त बाहिरको व्यक्ति हो।
रेसियो भने के त नि? 1 3 5 7 9 11 दुई अङ्कको डिफ्रेन्स छ होइन? हो, 1 5 10 15 20 5 5 को रेसियो होइन? हो, 2 4 8 16 32 डबलले मल्टिप्लाई हुँदै गयो होइन? 3 9 27 81 गर्दै गयो भने के हुन्छ? 3 गुणाले बढ्दै जान्छ होइन? हो, रेसियो भनेको त्यही त हो नि। पालिका छिर्यो भने सबैभन्दा ठुलो मेयर, जिल्ला छिर्यो त्यस पछाडि माथितिर आए प्रदेश, प्रदेश माथितिर आए सङ्घ, सङ्घभन्दा माथि गए पछाडि प्रधानमन्त्री त्यही हुँदै जाने होइन? मोदीका लागि ओली त्यहाँभन्दा कति कति जम्मा
प्रचण्ड हुँदा त नर्तकी नचाउँदै भए पनि भेटघाट त दिइरहेको थिए।
1.5% त हो नि, 1.5% त हो नि ओली त। मोदीका लागि ओली 1.5% होइन,
मोदीका लागि ओली प्रचण्ड जतिको नि भएनन्,
1.5%
1.5%।
150 करोडको अनि 3 करोड कति, त्यहाँभन्दा कति हुन्छ त हिसाब? 1%ले 1.5 करोड भइहाल्यो, 2% त हो नि 3 करोड हुनुलाई। आदि उतै छ नि त फेरि पूर्व पश्चिमबाट झरेर मद्रास बिहार, लखनऊ कलकत्ता होइन, जम्मै गोवा, अब मुम्बई, दिल्ली, हरियाणा, नेपालीको अनुहार उहीँ भेटिन्छ त।
आदि।
1.5% भने त्यो 2% हो, आदि 0.5 त उतै तानिहाल्छ नि। पर्सेन्ट घट्ने बित्तिकै अनि 150को जाँदैन।
जस्तो प्रचण्डलाई त नर्तकी नचाउँदै भयो भने भेटघाट दिइरहेको थियो मोदीले, ओलीलाई त त्यो पनि दिएनन्।
आउजाउ भइरहे पछाडि होइन, कहिलेकाहीँ छ नि माया लाग्छ क्या। भर्खर अहिले कुकुरका बच्चाहरू जन्मिया हुन्छन् नि सानोदेखि पछाडि ट्याप्प टिपेर कहाँ लिन्छ मान्छेले के। अरू बेला भुसिया कुकुर आयो भने लखेट्छ, भुसिया कुकुरको छ भने कुटुकुटु दौडेर आएपछि टपक्क टिप्छ क्या मान्छेले।
भन्न खोजेको।
पर्दैन त्यस्तै त हो नि, मन पऱ्यो भने मानव मन पऱ्यो,
अबको त अन्तिम अन्तिममा पनि छौँ। अबको आन्दोलनको नीति चाहिँ जस्तो राजावादीको आन्दोलन सफल भयो भन्नुभयो, अघि हजुर उदाहरण पनि दिनुभयो होइन, 36 46 हुँदै अब यो 8-10 वर्षै लाग्छ राष्ट्र पुनर्स्थापना हुन।
त्यस्तो हुँदैन। अहिलेको लागि त्यत्रो समय लाग्दैन। हिजो पत्रिकामा छापेर लुकाएर पत्रिका लिएर गएर अनि अर्काले नसुन्ने गरी पढ्न नजान्नेलाई पढेर सुनाउनु पर्थ्यो। अहिले त 3 दिनसम्म म युट्युबमा बोल्न छोडेँ भने बोधराज नेउपाने 9 दिनमा बिर्सिसक्छ मान्छेले, जति साह्रै नै आउँदैन। जमाना त्यो हो नि त। 9 दिन युट्युबमा बोलेन भने नि, सोसियल मिडियामा गएन भने 9 दिन पछाडि त जति साह्रै नि मेरो भोटै आउँदैन नि, त होइन। हिजो अस्ति अन्तर्वार्ता ट्याक्क 24 घन्टा पुगे पछाडि झ्याप्प रोकिन्छ, अर्को बनाएर हाल, अर्को बनाएर हाल भन्छ युट्युबले। त्यो हुनु छ भने हो कि होइन? त्यति चाँडो पुरानो हुन्छ अहिले। यसो हेर्छ होइन, टु डेज जतिसुकै राम्रो भिडियो होस् न, पब्लिस कतिखेर भएछन्, ए वान डे, ए हिजोको रहेछ बासी भन्छ, त्यही भिडियो दोहोऱ्याएर हालिदियो, सर सुनेर बस्छ, फेरि ताजा रहेछ।
ताजा रहेछ।
यो जमाना अब त्यत्र 10 वर्ष लाग्छ, अब वर्ष महिनामा आइसके।
जस्तो तपाईँले भन्नुभयो अघि रवि लामिछानेलाई यिनीहरूले रवि लामिछाने अन्नदातै भन्नुभयो कङ्ग्रेस एमालेको होइन, भोलि
अहिले रवि लामिछानेसँग यिनीहरूको सबैभन्दा ठुलो आश जोगिनका निम्ति यिनीहरूले रवि लामिछाने पनि यिनीहरूको लागि जोगिनी एउटा ढालको रूपमा रवि लामिछानेलाई प्रयोग गरे।
रवि लामिछानेलाई यो सबै कुराबाट मुक्त गरिदिन सक्छन्। त्यसो भए अब संसद पद फिर्ता,
त्यो त्यही आश्वासनले त न यिनको ढाल बन्न तयार भयो नि।
संसद पद फिर्ता गरिदिन्छन्।
त दसैँलाई तलब मजाले आफ्नै तलबले खातैबाट झिकेर खर्च गर्न पाउँछन्, तलब पनि आउँछ खाता र दसैँ मान्न पनि पाउँछन्।
के फेरि मन्त्री पनि बनाइन सक्छन्, बेर लाग्दैन।
मन्त्रीको अत्रो कुरो अरे यो देशमा बिहारले राई सोहेललाई मन्त्री सांसद बनाउने जात भएका चुनाव जितेर 21 सिट ल्याएकोले मन्त्री खानु कत्रो ठुलो कुरो हो दलको नेता। अब स्काउट खड्का जस्ता मान्छे यो देशमा नेता भए, मन्त्री खाए होइन, दाम बुझाएरै खाएको त हो नि, नत्र रुवाबासी हुनु पर्दैन थियो पैसा कमाउनु पाइनँ भनेर होइन। यहाँ हामीले कतिवटा मान्छे त्यस्ता देखेका छौँ जुन अब ड्राफ्ट गरिदिए अरे भनेर के अरे त्यो लेखिदिएको भरा मुद्दा लेखिदिएको सजिलो पारेर यसरी चाहिँ परमादेश गर्नुपर्छ भनेर त्यो गोविन्द बन्दीले भनिदिएको, अनि त्यही अनुसार फैसला लेखिदिए। क्या राम्रो फैसला लेख्नु भयो हजुर, मन्त्री खाइसियो हजुर, गोविन्द बन्दीलाई मन्त्री बनाइसियो होइन, बनाइदिए होइन। अनि मैले जिताइदिएँ, को छ भने मेरो यो साडु छ नि त, एउटा साडु भाइ, त्यो केटोलाई हजुरलाई गर्नु पर्यो भने होइन, न्यायाधीशको भागमा परे होइन एकजना, एक रात मन्त्री खाएको होइन, अनि गोविन्द बन्दीलाई लिएर आएको होइन, यिनीहरूको व्याख्यात्मक टिप्पणी लेखिदिए बापत उपहार पाएको होइन, पाएको हो कि होइन?
भनेको यहाँ मन्त्री खान कसैलाई पनि जुनसुकै बेला बनाउन सक्छन्।
जुनसुकै बेला संविधानको धाराले रोकेको भनेको बोधराजलाई मात्रै हो।
मन्त्री खान।
मन्त्री 6 महिना नि खान नपाउने, खोटो त म पो त, मलाई त फेरि चुनाव त जतिखेर हुन्छ, चुनाव नभएसम्म म त खोटो,
सुना बसी उठिहाल्ने हो
चुनाव भए पछाडि उठ्ने हो र भने 6 महिना मन्त्री नि खान नपाउने भनेर लेखेर आएर चाहिँ यिनीहरूले। मैले
किन?
यो संसद छन्जेलसम्म यो संसदको लागि प्रतिस्पर्धा गरेको मान्छे जनताबाट चुनाव हारेको छ भने उसलाई 6 महिने मन्त्री बनाउन पाइने छैन भनेर लेखेको छ। तर शेरचन्द ओलीले चाह्यो भने एकै महिना खुवाइदिन्छन् मलाई, त्यो चाहिँ मिल्छ फेरि यिनीहरूले,
तपाईँ उनीहरूको लाइनमा आउनु पऱ्यो नि त्यसको लागि त।
त्यो चाहिँ मिल्छ, त्यस्तो गर्ने ठाउँ चाहिँ छ फेरि यिनीहरूको,
मन्त्री खान उनीहरूको लाइनमा जान तयार हुन्छ तपाईँ?
पर्दैन, केही गर्नु पर्दैन, यिनीहरूलाई सजिलो छ। कस्तो घाँडो भयो मलाई यो, कस्तो घाँडो भयो, बेकार खाएछु भन्थ्यो क्या पुड्केदेवले। त्यो बेकार खाएको हटाइदिने, त्यो सट्टा मलाई न्युति गरिदिने, त्यस पछाडि त खुलिहाल्यो नि फेरि मन्त्री जतिवटा खायो नि हुन्छ, नारायण काजी टाइपले उतिखेरै पाइन्छ त्यो।
समानुपातिक।
श्रीमती पाती।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।